मेरो छोरी र मलाई मात्रै बाहेक थाहा छैन।
मैले मेरो भेनाको लागि एकदमै सरप्राइज गिफ्ट ल्याएँ।
छ्या, होइन।
एभ्रिवान नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ मुकबाङमा साथीहरू।
एभ्रिवान नमस्ते।
अनि त्यसपछि आजको यो चाहिँ प्याटल रहेको छ पूर्वाञ्चल क्याफेबाट। यो चाहिँ अनुप गुरुङको लागि गिफ्ट।
Thank you हाम्रो आदरणीय मेरो पूजा दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँकोले चाहिँ मेरो बर्थडेको लागि चाहिँ यो स्पेसल प्याटर्न बनाइदिएकोमा।
अनि साथीहरू तपाईँहरूलाई थाहा छ कि छैन अनुपको चाहिँ भोलि बर्थडे।
म बोल्दैछु, कसरी बोलेँ?
तपाईँ त अनि अब 12 बजी पुगिसकेपछि तपाईँको बर्थडे हुन्छ त।
ए अँ, 12 बजीको बेलुका हो नि त।
अनि त्यही पनि एडभान्समा दिदीले चाहिँ दिनुभएको हाम्रो पूर्वाञ्चल क्याफेबाट चाहिँ अनुपलाई मुकबाङको लागि चाहिँ गिफ्ट। म लिन जान आँटेको थिएँ, आज बुढाबुढी मुकबाङ गर्नुपर्छ ल भनेर भनिरहेको थिएँ। ठिक्क दिदीकोमा गएको अनि पर्दैन यो ज्वाइँको लागि यति धेरै माया गर्ने दिदी हुनुहुन्छ।
ए Thank you sweet दिदी, जुसी दिदी।
यो बेहुली सिधाएर सिकाएको सिकाएछ मेरो बुढालाई जुसी भने। अनि
हाम्रो प्लेटफर्ममा चाहिँ के के छ ल भनिदियो।
हाम्रोमा चाहिँ यो चिकन, अनि त्यहाँपछि यो माछा, अनि चिकन के अरे यो साँधेको, यो चिकन छोइला, अनि त्यहाँपछि नि मुस्तान आलु, अनि अन्डा भइहाल्यो, अनि त्यहाँपछि नि बोइल, अनि करेन्ट, अनि त्यहाँपछि नि सलाद, फ्रुट सलाद, अनि त्यहाँपछि नि अचार भइहाल्यो।
माछा चिकनै हो यो, चिकन यो छोइला सलाद
यो चाहिँ मोमो, अनि यो चाहिँ
चम्ची।
चटपटाक, यो चाहिँ चिकन। अब खाइहाल्नु ल साथीहरू। म त अर्को भएँ ल, म त अर्को भएँ, म तल बस्छु।
साथीहरू मेरो चाहिँ भोलि चाहिँ बर्थडे छ मेरो। भोलि भन्नाले खास जन्मेको दिन चाहिँ आज हो शनिबार, तर भरे बेलुका 12 बजीदेखिको उता चाहिँ म ठिक्क मम्मीको पेटमा हुन्छु अनि निक्लिन आँटेको हुन्छु। निक्लिने बित्तिकै मायाले मलाई लिन्छ होइन। खाम त अब
पर्खनुहोस्, टेस्ट नगरिकन खाने बाबा।
म चाहिँ के टेस्ट गर्ने, मलाई पनि स्पेसल हुनु पर्थ्यो आज, बर्थडे त हो मेरो।
आहा, त्यस्तो हुँदैन।
ल टेस्ट गरौँ त नि।
टक्कसँगले यसो गरौँ न, थमेल बनाऊँ न त बुढाबुढी।
ल
आउन यसरी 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 टक्कसँगले यसरी त्यतिकै खिचिक भन्नुभयो क्या, खिचिक।
फेरि के ए किचिक किचिक।
मेरो बुढा पनि अब बुढो हुनुभयो, हामी पनि बुढाबुढी भइसक्यौँ साथीहरू।
बुढो त कसरी बुढो भयो फेरि?
ल साथीहरू, म हातले खानु हौ बुढा।
अनि हातले त ल्याउनु पर्दैन त पन्जा,
ए यो खानालाई पन्जा चाहिन्छ बाबा। अब
पिरो हुन्छ नि त भरे।
कसरी प्लेट हो? प्लेट ल्याऊँ?
होइन ठिक छ, होइन होइन यहीँ यसरी खान्छु म।
प्लेटसँग त्यसरी अब तन्केर खान्छौ त। ल ठिकै छ, फेरि तान्दैछु म, तान।
सुरुमा अन्डा खान्छु ल। ल ल ल, अन्डा खान्छु ल। ल साथीहरू, म चाहिँ अन्डादेखि नै अब बोल्छ।
ल म चाहिँ मोमोदेखि स्टार्ट गरेँ साथीहरू।
जस सरी, बर्थडे मेरो रिसाउनु पाउँदैन है।
आज रातभरिसम्म मात्रै हो।
आज त जे भन्दा पनि ल भन्ने हो, खायो ल।
वाउ, कस्तो मिठो छ नि साथीहरू,
ओ my गड, त्यो करेन्ट।
चटपटे यो चाहिँ भयो साथीको साथीहरू। आज दिनभरि बुढाबुढीको भेटै नभएको क्या साथीहरू।
अँ
म मेरो काममा हिँडेँ, ऊ अचार बनाएको भने कोक। आमा जिमरहरूसँग त सकिँदैन,
त्यस्तो होइन, खानु चाहिँ खान्छु, तर खान मन छैन। गर्मी महिना आउँदैछ साथीहरू, जिम कन्टिन्यू जाउँ भन्दा पनि मेरो हप्ताको कति 2 दिन 3 दिन हुँदैछ अहिले त। छोले चाहिँ बवाल रहेछ साथीहरू।
पहिला कामलाई प्रायोरिटी दिनुपर्छ अनि जिम सिम।
काम भएको बेला जान्न, फेरि काम नभएको बेला जान्छु, किनकि 40 वर्ष 45 वर्षमा काम गर्छु अनि जिम गर्छु भन्दा हुँदैन। त्यतिखेर फेरि लागेपछि लाग्यो लाग्यो, काम भएको बेला जान्न, हप्तामा त्यस्तै 2 दिन 3 दिन चाहिँ गइरहन्छु म। अब होइन एकैचोटि 40 वर्ष कटेपछि 45 वर्ष कटेपछि जिम गर्छु, त्यतिखेर त्यो चाहिँ हुँदैन, जिउ लागेपछि गाह्रो हुन्छ, बुझ्यौ?
करेन्ट खाऊ न नानी, करेन्ट।
प्लेटसँग खाएको भए चाहिँ हुन्थ्यो क्या।
त्यो चाहिँ त्यसरी खाऊँ न, सिप गरेर हो न।
तन्किनु पऱ्यो नि त।
भन्दा पनि छैन। ए ठिक छ।
होइन, यसरी क्या, यसरी यसरी यसरी।
यसरी पनि मजा आएको छ। हिजो बिहेमा मजा आयो है।
बेमा त खत्रै मजा आयो।
नचिनेको ठाउँमा साथी साथी भनेपछि होला तपाईँलाई, साथी भनेको साथी नचिनेको ठाउँमा जानु। अनि न बेहुलालाई चिनेको छ भाइलाई, त्यहाँ चिनेको भनेको त्यही हाम्रो भाउजूले दिदीलाई मात्रै चिनेको छु, जुन बेहुलाको दिदी हुनुहुन्छ उहाँलाई मात्रै चिनेको है। हामीले कसलाई चिनेको थिएनौँ। त्यहाँ गएपछि त फेरि यस्तो रमाइलो भयो कि आम्मामा।
आफ्नै गाउँ जस्तो लाग्यो।
तिमीहरू त नाच्यौ होइन, म त नाचिनँ।
बिहेमा ननाचिकन त मजा आउँदैन।
म पनि नाच्थेँ होला साथी, कसले तानेन पनि नाच्नु पनि भनेन। अनि अब यता गएर नाच्नु भएन। यहाँ राखिदिउँ यहाँ।
आमा प्लेट ल्याइदिनु न।
प्लेट।
ठिक्क आमा च्याउन आउनुभएछ।
त्यस्तो नभन न मेरो सासु आमालाई। जस आमा घरमा आउनुभयो भने चाहिँ ढुक्क लाग्छ साथीहरू मलाई, काममा यताउति सजिलो हुन्छ मलाई।
लास्टै मिठो लाग्छ हौ माछा चाहिँ।
ओ my God, momo चाखौँ भनेको बिर्सेछु।
खास चाहिँ कि ज्वाइँलाई मात्रै दिएको हो कि, म चाहिँ बोनसमा आएको आज।
म सोच्दै थिएँ ठिक्क यो मलाई पुग्छ भनेर दिदीलाई थाहा थियो, त्यो भएर ठिक्क ल्याएको रहेछ नि। सबै चिकनको फेरि प्रोटिन, चिकन भनेको प्रोटिन नै भने। त्यो भयो।
यस्तो गरेर खानु मन लाग्दैन क्या। हिजो अस्ति भेटेको जस्तो लाग्यो है।
को?
हामी
हिजो अस्ति भर्खर भेटेको थियो।
है, यत्रो टाइम भइसक्यो है। कति छिटो टाइम बितेको है।
खाएको
ला साली पो आउनु भएछ,
खाएको एक्लै ग्वाम ग्वाम
अनि तपाईँहरू आउनु भनेको मान्नुहुन्न, यति यति खान्छ।
आउनु साली पनि।
हाम्रो सन्चो हुनुहुन्छ भेना? खै खाएको ल खानु भेना, it's okay, thank you.
साली चिकन खानु न साली, Chicken त खानु न साली।
ए पूर्वाञ्चलको थाल लिएर आएको
के छ
के यस्तोहरू केही रुच्दैन क्या मलाई फेरि।
यो चाहिँ गिफ्ट हो, थाल चाहिँ लिएर आइज अरे।
ए थाल चाहिँ भर मोलेर ल्याउनु भन्नुभयो कि यसै केही त केही नलागेर ल खानु खानु।
मलाई
साली चिकन खानु न।
होइन होइन, अब भयो होस् भेना, चित्त दुखिसक्यो क्या, बुढाबुढी एक्लै लुकेर खाँदै।
होइन खानु न, खानु न। ला टेन्सन भयो त।
मलाई जङ्गल जस्तो देखेको होला। ल साथीहरू, यस्तो जस्ट डिस्टर्ब गर्न मात्र आएको, म गएँ ल।
होइन, त्यहाँ देखेको त छैन अनुहार।
ए हो र, यत्रो बेर भयो बोलेको, भगवान्,
अब चाहिँ देख्छ, अब चाहिँ देख्छ।
आउँदैको
यस्तो कस्तो गाह्रो त हो नि। ल ल गएँ म साथीहरू, खाइहालेँ एउटा भुँडी डमक्क भयो खाएँ।
भेनासँग टाँसिन आएको देख्यो मलाई।
अँ देखेर
चटपटी चाहिँ साह्रै मिठो भएछ हौ।
त्यत्रो घोप्टो परेर बोले बोले म त नदेखेर रहेछु। गएको च्याउन आएको क्या, गएँ है खान है, मोज गर्नु है।
च्याउन मात्रै आएको।
बुढाबुढी त साइलेन्ट भयो त, के गर्दैछन् भनेर आइपुगेँ। गाह्रो छ हौ साथीहरू, बुढाबुढीलाई त रोमान्टिक हुन दिँदै दिँदैन।
माछा खान्छौ? अँ?
खानु न।
मेरो माछा बेस्ट हो नि त। को खाइदिन्छु ल। सबै स्पाइसी मगाइदिनु।
के हो?
छैन।
यस्तो दामी पाउँछ नि साथीहरू।
चिकन प्ल्याटर होइन, मोमो प्ल्याटर सबै।
अँ। दामी टेस्ट पाउनुहुन्छ तपाईँहरूले।
यो मैले खाएको चाहिँ स्पेसल ड्रिङ्कसँग दामी हुन्छ। अब
म जहिले हप्तामा एकचोटि चाहिँ म पूर्वाञ्चलको चाहिँ खान जान्छु क्या साथीहरू, हाम्रो फेभरेट हो क्या। कम्बो सबै आउँछ।
यो चाहिँ वाइ प्ल्याटर हो।
मोमो।
के हो? के हाँसेको? यसरी एक्लै मुसु मुसु हाँस्यो भने चाहिँ डेन्जर हो है। यसरी किन हाँस्यो भन्दा?
के?
किन?
होइन हौ, बर्थडेमा क्या त पहिला साथीहरू, अनुपको बर्थडेमा क्या मैले सुँगुरको मासु र भात बनाएँ होइन, आरीमा खनाएँ।
मलाई खिलाइदिएको होइन, मलाई
सुन्नु न, सुन्नु, तपाईँ चुप लाग्नु, कस्तो हाले हुनुहुँदो रहेछ हौ। अब मासु र सुँगुरको मासु र भात बनाएँ होइन, आरीमा साथीहरू पत्याउनु हुन्न होला क्या, आरीमै हालेको मैले सँगै खाने भनेर गडामगुडमा हालेँ कि आरीमा मोलमाल गरेर खिलाउँछु खा भन्दैन त, खिलाउँछु खा भन्दैन त। अनि अरू भन्नु तपाईँ।
त्यत्रो आरी थियो, खिलाएको खिला गर। म सोचेँ माया गरेर खिलाएको मेरै लागि होला भने, तर उसले चाहिँ त फिल्म गर्दो रहेछ क्या, थोडा तु थोडा मे भन्ने सोचेको रहेछ। तपाईँले त मलाई त खानु पनि भन्नुहुन्न त अरे भात चाहिँ। एक आरी खाइदिएँ मैले।
अनि अझ सपना जस्तो लाग्छ क्या साथीहरू, तर लास्टै नै माया गर्ने हो मलाई बुढाले।
तिमीले पनि त।
हजुर?
तिमीले।
मैले भन्दा धेरै तपाईँले माया गर्नुहुन्छ, माया चाहिँ।
म रिसायो भने चुप लागेर बस्नुहुन्छ अनि रिसै मर्छ। माया गर्दै बाँध्दै जुत्दै भयो भने यत्रो वर्ष बसिसक्यौँ हामी सँगै। अब तिम्रो भत्ता खानालाई पनि म झगडा गर्छु होला। बुढो भएपछि भत्ता लिन जान्छु होला, अनि म आँखा लाउँछु होला।
हाम्रो पालामा सायद भत्ता पनि हुँदैन होला।
हो?
भत्ताहरू केही पनि हुँदैन होला।
है, होइन ल नभए पनि बुढेसकालमा तिमी जान्छौ होला मर्निङ वाक गर्न भनेर, अनि म रिसाउँछु होला, यति ढिलो कहाँ कता भनेर।
जाँदैन होला हौ सायद।
हँ?
मर्निङ वाक गर्नु एक्लै। अहिले जे बानी हो भोलि बुढेसकालमा पनि त्यस्तै बानी त सबैको।
होइन, बुढी भएर कहिले हुँदैन।
म खाउँ न।
खानुहोस् न।
Oh my God. बबाल भयो यार। त्यही भयो है।
मैले तिम्रो लागि गिफ्ट ल्याइदिएको छु।
प्रमिस?
प्रमिस।
के?
मनदेखि सोच्दा त के ल्याइदिएको भए हुन्छ जस्तो लाग्छ। मनदेखि नि।
देखाउ नि त।
कसरी देखाउ त? यो ल्याइदियो भने हुन्छ भनेर।
मसँग जुत्ता छ हेर। मसँग जुत्ता छ। तिमीलाई थाहै छ म धेरै खान्छु चिकन।
के धेरै खान्छ चिकन?
चिकनमा के हुन्छ?
के हुन्छ?
चिकनमा के हुन्छ भन्नु त?
के हुन्छ त चिकनमा?
प्रोटिन।
मैले ल्याएको गिफ्ट बट्टा त्यहीँ छ।
चुम।
अँ, अनि यहाँ त प्रोटिन त एक्सप्रेसै नराख्नु न हौ तपाईँले, म त दिमागै खराब नबनाउनु त फेरि। यति दुःख गरेर गिफ्ट ल्याएको छु मैले।
त्यो के हो?
बेबो म आइसमा दिनभरि यहाँ टाइम मिलाउँदा मिलाउँदा।
खोजेको थियो? त्यो खोज्नु त के हो त्यसमा? लुगा?
साथीहरू अब हामी हात धुन्छौँ, अनि त्यसपछि अनुपको गिफ्ट के रहेछ हेर्नु ल।
कटन होइन?
एक्सप्रेस चाहिँ के राख्नुभएको छ भन्नै भन्नु, मलाई रिस उठ्छ है फेरि, रिस उठ्दैछ। तपाईँले कसरी प्रोटिन भनेको त यहाँ यसमा अट्छ।
त्यस्तो देखेँ, त्यस्तो सोच्छ नि त मनमा त नि, त्यस्तो हुन्छ होला नि।
तपाईँ प्रोटिन खानु अहिले भएको छैन?
हँ?
प्रोटिन।
प्रोटिन त अट्दैन नि।
यहाँ बाबा मेरो मलाई रिस उठिसक्यो साथी, कुटिदिउँ यहाँ गर्छ बाबा प्रोटिन।
त्यसो भने त के हो त?
उसलाई प्रोटिन चाहिएको रहेछ, मैले थाहा पाइसक्यो। अरू भनौँ न बाबा, अब दुईवटा भनौँ।
दुइटा मलाई के चाहिएको छैन, के चाहियो मलाई? चाहिने चिज मलाई के छ?
तपाईँलाई देखेको छैन होला।
ए, कट गर्दैन?
अँ।
ए यही हो।
अनि
म त अघि म त के अरे माथि बसेर बोल्ने भन्छु म त। सुट त होइन होला कपडा।
म त अब दिँदिनँ तपाईँलाई, मलाई रिस उठ्यो।
के भयो नि त? प्रोटिन पनि होइन, त्यो पनि होइन, के हो त भन नि त नि। भन त।
नबोल्नु मसँग भयो, छोडिदिनु साथीहरू।
भन नि त।
म गिफ्ट चाहिँ म देखाउँछु, तर मलाई म उयो भयो, उसलाई खालि प्रोटिन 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 पागल हुन आँटिसक्यो।
ल ल ल ल ल,
प्रोटिन अरू छैन।
मलाई चाहिने चिज भनेको नि
रिस उठ्छ अब। खै म साथीहरूलाई देखाइहाल्छु।
ल्यापटप।
साथीहरू उता जाऊ, उता जानु है, यहाँ टच नगर्नु नि फेरि। उसको प्रोटिन चाहिँ अर्कै हुन्छ क्या साथीहरू, गोलो हुन्छ होइन। मैले यसरी ल्याएको छु क्या, यही यसरी ल्याएको छु होइन। अब यहाँ उसले मलाई यस्तो देखि देखि पनि प्रोटिन अरे, अनि रिस उठ्दैन मलाई भन्नु त साथीहरू। यहाँ के ल्याएको छु मैले, लु भन्नु, टच गर्नु भन्नु,
एकचोटि टच गर्नु पाउँछु? खोइ खाली छ त।
तपाईँलाई भन्नु भनेको के चाहिँ ल्याइदियो भए हुन्थ्यो भनेर। अलिकति आउनुहोस्।
सुन न, छ्या छैन, खाली छ मेरो कसम।
छैन, छ, तपाईँको कसम छ, छ न, नछुनु न, भन्नु न भनेको।
ए खाली छ त
पक्नु अब म हात धोएर म खोलिहाल्छु ल साथीहरू, म भनिहाल्छु।
त।
ल है साथीहरू, अब चाहिँ हामी सबैजना भेला भएर अनुपको चाहिँ गिफ्ट चाहिँ के रहेछ अघि सुनिहाल्नु होला, के उसलाई के भन, अझै पनि भन न, फुट्छ फुट्छ।
ए हो, मैले मेरो भेनाको लागि एकदमै सरप्राइज गिफ्ट ल्याएको छु।
हजुर
मैले मेरो भेनाको लागि गिफ्ट ल्याएको छु साथीहरू।
हजुर,
भन्दा अलिक नपच्ला कि यता राखिदियो ल।
म बेस्ट यसरी
फुट्छ
खै पड्काउनु ल्याउ न कालु, पड्काउने
मुवा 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 छ
साथीहरू, फुट्छै भनेपछि त होइन, मलाई अलिकति यहाँ मनमा चसक्क भयो, त्यही भएर मैले राखिदिएँ क्या।
आमा ल्याउ ल्याउ त पड्काउने चाहिँ पड्केर त्यहाँ माथि राखिदिएको छु मैले लुकाएर
कालु त्यहाँ देखिरहेछ।
मजाले स्पष्ट।
साथीहरू आज चाहिँ मैले अघि पनि भनिहालेँ, आज दिनभरि बेबो म नानी दिनभरि आज हाम्रो काम के के गऱ्यौँ त हजुरहरूलाई अहिले म भन्छु।
ए भेना घर म नपड्काउनु जानु चाहिँ म तपाईँको बुढी सँगसँगै हिँडेको हो आज,
नानु बाबा यो दुइटा तपाईँ
ल कालु नानी नानी
तर यहाँ के छ भनेर कस्तो मलाई पनि थाहा छैन है। अनि उसले आइसमाले भन्न लागेको थियो मलाई अहिले भर्खर, अनि मैले पनि के भने भने होइन मेरो पनि भेनाको जस्तै रियाक्सन होस् भनेर मैले नभन् भनेको क्या।
थाहा छैन बाबा। आमा लाइटर ल्याइदिनु न, लाइटर
अब बुझ्नु सुत्नु छैन। अनया जतै छ यो पनि पड्काउने पनि नाप त हाइट।
बाहिरको के काटौँ होला हौ।
होइन यहीँ काट्नु
किन यहीँ काटौँ न।
त्यो गाडो त्यसमा केक चाहिँ अलिक खत्रै छ है आमा।
म पड्काम।
यो चाहिँ दिजूले दिनुभएको है पूर्वाञ्चलबाट, यो पनि हो साथीहरू।
Thank you Juicy दिदी, पूजा दिदी।
ओहो जुसी सबैले सके। ल कसरी हो पड्काउने? माथि माथि लाने हो, थिचेर माथि त तान्ने हो।
होइन सुरुमा तान्ने अनि थिच्ने।
बाबा जाऊ यो ल्याऊ, यो ल्याऊ, प्लेट ल्याउ न, प्लेट ल्याउ त, प्लेट ल्याउ त।
ए मुनि तान्ने अनि थिच्ने।
प्लेट किन प्लेट
यता आमा यता।
यता यता
पर्दैन त्यति काट्नु त।
म देखिन्छु कि देखिन्न बहिनी क्यामेरामा?
ऊ तर्सिन्छ होला, ऊ तर्सिन्छ होला।
सब देखिन्छ। ल ल म यतिको गरिदिन्छु ल।
आमा लाइटर लिन जानुभएछ पख्ने।
ऊ सलाई, ए सलाई छैन।
आमा लाइटर
अनयाको हाइटमा छ यो पड्काउन पनि।
यो अङ्कलसँग आउँछ, ती अङ्कलसँग आउँछ।
अनया यसो गर न, ऊ गर्छ।
जाऊ म लाइटरले क्यान्डल बाल्छु, क्यान्डल
छिटो छिटो गरौँ, पड्काम, गिफ्टहरू पनि खाइहालौँ।
अमित, अमित
अमिताभ बोल्नु
आउन त आउँछ नि।
अब बोलाउनु न,
भेनाको बारेमा म गीत गाउन चाहन्छु।
देखिरहेछ।
याद मलाई पनि तर मुटु दह्रो पारी अघि बढिसके म।
सबैलाई देखिरहेको छ।
ल आइसमा पछाडि जाऊ।
अन्त अब के भने बुढा केटाकेटी मान्छेहरू पछाडि बस्ने।
अनु आऊ, आऊ अनु बाबा,
अनया
तर्सिन्छ
अनु आऊ। तर्सिँदैन, गरमको छोरी हो।
डरमा त आउँछ बाबाको टाउको।
आइसमा बाबा, आइसमा कालुलाई पक्री त। आमा।
माथि लग्नु त नानी, नानी माथि लग्नु त।
आइज अनुहार माथि बोकेर बस्नु त,
सबैजनालाई देख्छ, सबजनाले।
यता पड्काउनु ल।
ओके ओके।
ला सबै धुलो घरभरि मैला हुन्छ, घरभरि मैला हुन्छ, सबलाई देख्छ, फ्रेमै छ।
के हो भन,
अमित लु छिटो आउनु केक यहाँ।
जहिले गरिरहेको छु मैले।
बर्थडेको दिन हामी तपाईँलाई गर्न लाउँ न, हामी आफै गर्छौँ।
यो चाहिँ हामीले सरप्राइज दिएको, तर केक चाहिँ सबै पूर्वाञ्चलबाट है साथीहरू। यो चाहिँ हामीले सानो केक ल्याएको है साथीहरू।
वाउ, मामुलाई हाल्नु, मामुलाई हाल्नु न।
अमिषलाई तिमीहरूलाई आउँछ, तिमीलाई पढ्नु आउनु।
मलाई थाहा छैन कति केटाकेटी यस्तो गर्नुहुन्छ हौ।
मलाई आउँछ, मलाई आउँछ।
होइन, आज म एक्सपिरियन्स गर्छु।
के भन्छ अझै पनि के छ भन्छ?
होइन, सोधेको सोधेको गर्नु त के छ भनेर
गिफ्ट आइसकेको छ क्या दाइको।
ल ल छिटो।
कसम भेना थाहा छैन। पड्काम
Happy birthday to you.
सकिनँ है मैले त।
Happy birthday to you.
कोही
खोइ सकिनँ।
नानीको आबु यसमा डर।
Happy birthday.
ल उता पड्का यता पड्काउनु पर्थ्यो।
मेरो बर्थडे मेरै तरिका।
बर्थडे हो र मात्रै कि केही नगरेको।
ये यसो गर, ये गर साना।
अनि फोहोर हुन्छ अन्त जहिले।
कस्तो
बच्चाले बढी फोहोर हुन्छ अनि।
हान्देऊ बाबा, हान्देऊ। त डराउँदी रहेछ नि त झिलझिले जस्तो।
ल माग
हो त, आउँदैन, पुरा डराउँछ भुइँमा यहाँ।
ल
ऊ सक्यो, हान्देऊ बाबालाई। लु ह्याप्पी बर्थडे भनेर हान्देऊ त, हान्देऊ, यसरी हान्देऊ। ऊ ताली ताली ताली।
हो, केक चाहिँ 34।
कति वर्ष पुग्नु भयो?
भन्नु हुँदैन।
नेपालीबाट 3-4।
म जन्मेर नै मेरो बुढाको अचारको जन्मेको हो।
सुरुवात।
के गरेको थियो?
आज मेरो जन्मसहित बुढाको अचारको पनि जन्मदिन हो साथीहरू।
केले काटेको त्यसले चाहिँ? सबै उयो।
गरे ल,
छिटो। वाउ, अब यसलाई खुवाइदिनु न अनि
म खाइदिन्छु, म खाइदिन्छु।
बर्थडे त तिम्रो, तिमीले काट्नु पर्ने त्यो केक।
अमित अङ्कललाई।
ए भन्दैन ल, सबलाई बाँडेर ल, सबलाई बाँडेर।
जसले काट्यो भने
ल आमा
घाँटीमा पुगेको त झन्डै ए ए आएकोदेखि डराउँछ कि क्या है त्यो झिलझिले गरेको उता उता
मेरो
त्यो होटलमा त मासु उयो गरेर दिन्छ नि, झन् त्यसमा म चाहिँ होइन गिफ्टको लागि काट्नको लागि
ल तिमी पनि खाऊ।
ओ मेरो साली
ल न, म पनि भेनासँगै गिफ्ट हेर्नको लागि एकदम एक्साइटेड छु।
जुसी सालीको लागि ल छ नि के के छ।
के चाहिँ छ हौ त्यहाँनिर? म त जुत्ता
पितिक्क ल्याउनु है मलाई पितिक्क।
यो त मिठो छ कालु।
तपाईँले दिने हो र तपाईँको बर्थडे हो र?
म त केही भन्दिनँ।
ल मेरो जुसी सालीको लागि।
ल साली भेना मिली मिली।
आमा मिठो लाग्छ।
ल ह्याप्पी बर्थडे भेना। ल
लु
अमिसलाई
कति जुसी भेना जस्तै जुसी।
ल ल अब चाहिँ
तिमी जस्तै हो।
ल मैले चाहिँ यो गिफ्ट ल्याइदिइसकेको छु। यो चाहिँ म मेरो छोरी र मलाई मात्रै बाहेक थाहा छैन, के अरे बेबोलाई पनि थाहा छैन। बेबोलाई थाहा हुन पाउँथ्यो तर बेबो एकछिन चुको कता म अघि आएँ नि त।
यो दाइले काट्ने हो,
काट्नु बाबा
हजुर
दाइले काट्ने हो।
अझै पनि एक चान्स दिन्छु भन के गिफ्ट जस्तो एक्सपेक्ट गरेको छौ?
ल गेस गर्नु न भेना।
ठुलो भाँडा भए चाहिँ म गेस गर्थेँ, सानो भाँडा छ।
पकाउनु एकछिन नहलाउनु फेरि तल मेरो कसम।
कसमै खुवाइसक्यो कि
एकछिन ल, एकछिन ल, के
वा कस्तो दामी दिएको सबैजना।
जुत्ता
हिँड्दिनँ त हजुर, हिँड्दिनँ त म गेस गर्छु
काट्नु त। जुत्ता होइन, जुत्ता त अस्ति भर्खर किनेको क्या होइन। ल ल छिटो काटौँ काटौँ
लु तिमी पनि माथि चढ।
हजुर। हिँड्दिनँ न
ल छिटो।
हजुर, हिँड्दिनँ त के छ?
एकछिन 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 कालो हो, तिमी माथि चढ।
हिँड हिँड
सोच तिमी के छ भनेर। मलाई
हिँड्दिनँ भने कसरी सोच्नु त नि? हिँड हिँड दाइले
जस्ट दाइलाई युज हुने, डेली युज हुने नै हो।
घडी घडी त यस्तो ठुलो हुँदैन होइन,
बक्सार।
एक वर्षको लागि।
बक्स हाल्दै होला,
म काका काटी पाउँछु
होइन हात काट्छ, छोड्दो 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 छोड्दो
होइन होइन, क्या मम्मी आँखा नगर
त मलाई थाहा हुन्थ्यो कि म अघि एकछिन बाहिर
छोड्दो छोड्दो।
राम्रै पाराले
निक्लिएँ अनि त्यति बेला आमा छोरी मिलेर किनिहालेछन् क्या।
ल खोल्नु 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 त मम्मी खोल्नु।
छुनु त पाउँछु नि त।
अनि अर्को नछुनु। डेली युज गर्ने। ए
ल एकछिन, ल हेर, एकछिन एकछिन
छुम
एकछिन पक, एकछिन पक, एकछिन पक, एकछिन पक, एकछिन पक, एकछिन पक,
छुम।
एकछिन नछुनु न, आऊ के छोको।
ल
वाउ, तौली
डेली युज, डेली गर्मी महिनामा दिनकै लाउने दिनकै पुस्ने।
अनि यो चाहिँ बोतल, बोतल भेना। अब के एकछिन एकछिन, प्रोटिन किने पैसा थिएन, त्यही भएर यो सानो पाउचको किनिदिएको।
पाउच गर्ने प्रिय गट
के हो यो भनेको? आइस मैले किन भनेको अनि किनिदिएको।
यो जिम गर्नुभन्दा अगाडि खाने।
यहाँ आएर तिमीलाई मैले के ल्याइदिन्छु खतरा? यो दुईटा तिमीलाई जिम जाँदा जहिले पनि यहाँ दुईटा छ फेरि, एउटा मात्रै होइन नि, जादु हो यो।
डब्बा लिएर जानुहुन्छ नि, प्रोटिन चाहिँ आफ्नो पैसाले किन्नु है।
प्लास्टिकको डब्बा लिएर जानुहुन्छ नि त्यो ल्याइदेखि।
प्रोटिन चाहिँ आफ्नो पैसा किनेर राख्नु त।
मिक्सर रहेछ भनेर।
ए कस्तो छ यो?
ल बधाई छ।
दामी।
ए अरे
मुनि चाहिँ के भन्ने?
खुसी छैनौ?
के भन्ने मैले?
यो क्रिएटिन पाउडरहरू हालेर पाउडर लाउने अनि
प्रोटिन प्रोटिन।
प्रोटिन किन्नु आफै होइन, अनि हाल्नु।
हो। कस्तो छ?
अनि यो त मसँग थियो त यस्तो पाउडर प्रिय गर्दा।
होस् न, डेली युजलाई।
यहाँ सुन, यो होइन, यो तिमी किनेर पनि खान्थ्यौ भनेर त अनि।
छ त मेरो क्रिएटिन।
अब भयो झन्।
यो प्रिय हो।
यो होइन साथीहरू, यो अनि यो होइन, अनि त्यहाँपछि नि
क्यामेरा।
अनि यो टावल चाहिँ अनुपलाई पनि, यो पनि गिफ्ट हो है फेरि तिमीलाई, यो पनि गिफ्टमा चाहिँ गिफ्ट हो, मैले होइन नि फेरि, त्यो भिनाजुले दिनुभएको।
कसले?
अनि तिमीलाई प्रोटिन ल्याइदिएको छु। ल अब यति चाहिँ भन बुढा प्लिज, तिमीलाई कुन प्रोटिन चाहिँ मन पर्थ्यो भनेर।
मैले प्रोटिन चाहिँ पहिलेदेखि खाइरहेको चाहिँ के भने मसल टेकको छ।
के हो नाम चाहिँ भन न, त्यो कुन ब्रान्डको?
ए प्रोटिन पनि ब्रान्डको हुन्छ?
हुन्छ त, अस्ति ल्याइदिएर फर्काउनु लगाएको।
ए हो र।
ऊ त के अरे अस्ति खाएको
तिम्रो फेभरेट कुन हो त्यति मात्र भन।
अनको।
ल
ल
साथीहरू, यो चाहिँ मेरो मुटु नै चुटेको थियो होइन प्राइस, तर पनि मैले मेरो बुढालाई ल्याइदिएँ।
यो
यो चाहिँ मैले पहिला पोहोरको के अरे बर्थडेमा हजुरहरूले हेर्न सक्नुहुन्थ्यो, यो
यो
नखाने।
महँगो भएर नकिनेको कि मेरो बुढाले यस्तो मन दुखाएको थियो, यो के ल्याइदिएको भनेर।
ल साली भेना मिली मिली खान्ला, साली पनि मोटाउने अब। खाने।
यो चाहिँ बाबालाई गिफ्ट, यो सबै गिफ्ट दिनुभएको त्यहाँ पाउँछ। यो पनि उनीहरू सबै गिफ्ट।
यो चाहिँ तपाईँलाई गिफ्ट होइन, ल भन
ए बाबा लागेको
एकछिन यहाँ हामी रोमान्टिक हौँ बुढाबुढी, एकछिन अब यहाँ बस्नु, काकुसँग जाऊ, काकुसँग लु खानु।
बुढाबुढी रोमान्टिक।
ल भन, अस्ति यो नल्याउँदाखेरि कस्तो रिसाएको थियो तिमी?
दिन रिसाएको थिइनँ।
रिसाएको चाहिँ होइन,
बल भन।
यो यसको नाम लिएर अर्को भोलि ल्याएको भए हुन्थ्यो त भन्नुभयो। यो चाहिँ अलिक धेरै महँगो परेर मैले नल्याएको थिएँ क्या साथीहरू। अहिले चाहिँ मैले बुझेँ नि त, त्यहाँपछि नि ए यही नै चाहिँदो रहेछ भनेर मैले यही ल्याइदिएको हो मेरो बुढालाई।
यो पनि त्यही हाल्नुहुन्छ होइन?
अब यही हो।
यो पहिला खानु।
अर्को तपाईँलाई यो मसिनो राम्रो लाग्यो।
Thank you.
छोरीलाई पनि पपी गरेर दिनभरि मसँग हिँडेको छ, असारलाई पनि पपी गरेर दिनभरि हिँडेको छ। आयो ल साथीहरू,
भेनाले त मेरो बर्थडेदेखि दिएको त्यही म त हौ, हाने हाने।
साथीहरू होइन, मेरो बुढा चाहिँ लास्टै खुसी हुनुभयो। अनि उहाँको लागि चाहिँ यो चाहिँ उहाँ भिनाजुले दिनुभएको, किनभने यो चाहिँ हाम्रो भिनाजुहरूले पनि बेच्नुहुन्छ नि त।
पानीको क्या यो
अनि यो चाहिँ ऊ गिफ्ट दिनुभएको।
बिग्राइ।
Happy birthday.
जिमहरूको लागि यही हो। हजुर पनि भोलि ठुलो सधैँ छ है।
कसम
कसम मैले एक्सपेक्टेसन चाहिँ यही राखिरहेको थिएँ, मनमा सोचिरहेको थिएँ होइन, मैले प्रोटिन होइन, तर फेरि काचा कुची त बट्टा सानो थियो, फेरि प्रोटिन पक्कै पनि होइन जस्तो लाग्यो फेरि एकछिनमा चाहिँ। अनि मैले सोचेँ जुत्ता जस्तो लाग्यो क्या, पक्कै पनि ब्रान्डको।
के भन्नुभयो भने उहाँले यसमा लानु प्रोटिन भनेर उहाँले 100मा 1% पनि सोच्नुहुन्न भन्नुभएको थियो क्या।
अन्त नि म त ठुलोमा हुन्छ प्रोटिन, फेरि यसमा त होइन जस्तो लाग्यो।
फु गर न।
त्यही भएर त यस्तोमा ल्याइदिएको त। फेरि त्यही माथि प्रोटिन प्रोटिन भन्दा त नि हान्नु नै मन लाग्यो नि, बर्थडे एउटा मात्रै।
आमा बर्थडेमा मलाई हान्ने भन्छ।